दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सर्वोच्च अदालतले बहुप्रतीक्षित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कार्यालय तत्काल अगाडि नबढाउन आदेश जारी गरेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अहिलेको सबैभन्दा बढी अपरिहार्य राष्ट्रिय गौरवका योजनाहरूमध्येका एक हुन्। नेपालभित्र रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमाथि यदि तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ र डोमेस्टिक फ्लाइटहरूमा पनि तपाईँ आवत जावत गर्नुहुन्छ भने कति फन्को लगाउनुपर्छ भन्ने सवाल उठाइरहनु पर्दैन। निजगढ विमानस्थलका बारेमा पक्षमा पनि बहसहरू भइरहेका छन्, विपक्षमा पनि यसका बहसहरू भइरहेका छन्, यसका फाइदाका बारेमा पनि चर्चा भइरहेका छन्, बेफाइदाका बारेमा पनि चर्चा भइरहेका छन्, यसको दीर्घकालीन असरहरूका बारेमा पनि चर्चाहरू भइरहेका छन्। अब गर्ने के भन्ने सवाल महत्त्वपूर्ण सवाल हो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अब निजगढमै बन्छ वा अन्यत्र? सरकारको दाबी कुनै पनि हालतमा निजगढ विमानस्थल हामी बनाउँछौँ भनिरहँदा सर्वोच्च अदालतबाट जारी भएको आदेशले थोरै भए पनि अङ्कुश लगाउने काम भएको छ। सर्वोच्च अदालतको आदेशपछि यसको विविध आयामहरूमाथि चर्चा परिचर्चा जारी रह्यो र यो विषयलाई हामीले पनि उठाउने प्रयास गर्यौँ। किन यसरी चाहिँ पक्ष र विपक्षमा देशका बौद्धिक जमात, सरोकारवाला विभक्त भए? दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा। हामीसँग हुनुहुन्छ अर्थतन्त्र र विकासका जानकार विकासविद डाक्टर गोविन्द बहादुर थापा। त्यसै गरी हामीसँग हुनुहुन्छ वातावरणविद, स्रोत अर्थविज्ञ पनि हुनुहुन्छ गोविन्द काफ्ले। दुवैजनालाई सर, दुवैजनालाई मैले कार्यक्रममा स्वागत गरेँ। तपाईँ दुवैजनालाई।
धन्यवाद।
म गोविन्द काफ्ले सरबाट सुरु गर्न चाहेँ। सर, तपाईँहरू निजगढ विमानस्थल चाहिँ बन्नु पर्दछ पनि भन्नुहुन्छ, तर यसका चाहिँ विविध पक्षहरूबाट प्रश्न उठाउनु भएको छ। यो दुईटा कुरा एकसाथ कसरी जान्छ?
होइन, पहिलो कुरो मैले भन्नुपर्दा हामीहरू विकास विरोधी पनि होइनौँ। हामी अब त दोस्रो विमानस्थल होइन, चौथो विमानस्थल हुन्छ क्यारे अन्तर्राष्ट्रिय भन्दाखेरि पनि चौथो विमानस्थलको विरोधी पनि होइनौँ। तर हामी के हौँ भने वातावरणविद हौँ। हामीहरूले चाहिँ जिन्दगी नै वातावरणमा खपाइराखेका छौँ भने चाहिँ हामी वातावरणविद हौँ। हामीहरूको भनाइ के भनेदेखि वातावरण पनि रहोस् र विमानस्थल पनि बनोस्, यो दुईटालाई विन विन सिचुएसनमा जान सक्ने हामीहरूको परिस्थिति छ कि छैन? पहिले हामीहरू त्यसलाई एनालिसिस गरेका छौँ त? छैनौँ। म भन्छु के भनेदेखि वन ऐनको अहिलेको वन ऐन 2076 को चाहिँ दफा 42(1) ले के भन्छ भनेदेखि जबसम्म वन बाहेक अन्यत्र जग्गा पाइन्छ तबसम्म वन क्षेत्र चाहिँ उपयोग गर्न पाइँदैन। त्यसैले अल्टरनेट एनालिसिस गर। अल्टरनेट एनालिसिस गर्दाखेरि वनभन्दा बाहिर केही पनि कहीँ छैन र वनमै क्षेत्र बनाउनुपर्छ भनेदेखि ल बनाऊ, तर त्यसमा पनि अलिकति छ। उसले के भन्छ भने जति जग्गा लिएको छ त्यति जग्गा बराबर बाहिर किनेर दियो र त्यसमा चाहिँ वन उत्पादन गर। त्यसरी चाहिँ वन ऐनले भनेको छ।
वनलाई फडानी नगरिकन चाहिँ निजगढ विमानस्थल निजगढमै बन्ने सम्भावना छ?
5 किलोमिटर तल गयो भने पक्कै हुन्छ, अथवा चाहिँ भनौँ अहिले त्यो त हेर्नु पर्यो अलिकति। के भने हामीहरू हेर्दै नहेरिकन अहिले म त्यही भन्दै थिएँ, अल्टरनेट एनालिसिस गर्ने अरे काठमाडौँबाट 1 घन्टाभन्दा पर जान पाइँदैन भनेको छ। अल्टरनेट एनालिसिसले के गरेको छ भन्दाखेरि हेर्नुहोस्, धनगढीको गरेको छ, नेपालगञ्जको गरेको छ, दाङको गरेको छ, सुर्खेतको गरेको छ, त्यसपछि जनकपुर गरेको छ, विराटनगर गरेको छ, तिनीहरू 1 घन्टाभित्रमा हुन्छन्। अनि एउटा चितवन गरेको छ, एउटा निजगढ गरेको छ। चितवन पनि त्यो राष्ट्रिय निकुञ्जकै बिचमा परेको, त्यो पनि हुँदैन। भनेपछि अल्टरनेट नै नहेरिकन जम्मा एउटा डेलिबरेटली एउटै निजगढ बाहेक अरू हेर्नै नपर्ने गरी चाहिँ अल्टरनेट एनालिसिस हुन्छ। ऐनले त्यही मागेको
तपाईँहरूको कन्सर्न वातावरण र जङ्गल विनाश हो, त्योभन्दा बाहेक अरू कुराहरू चाहिँ सेकेन्ड्री हुन्।
यस एकदम पक्का हो।
जङ्गल मासिएर बनाएको विकास निर्माणले यदि मुलुकको आर्थिक समृद्धि हुन्छ भने त्यो गर्दा चाहिँ के घाटा हुन्छ हामीलाई?
आर्थिक समृद्धि हुन्छ कि हुँदैन हेरौँ न। पहिलो कुरो त मलाई कहाँ के लाग्छ भनेदेखि हामीहरूले कुनै पनि चिज गर्दा, म अर्थ के अरे रिसोर्स इकोनोमिस्ट पनि भएको हुनाले कुरा गर्छु, हामीहरूले सरकारसँग माग्यौँ, ए बाबा बेनिफिट कस्ट एनालिसिस गरेको छ भनेदेखि देखाउनुहोस् नि त, बेनिफिट कस्ट एनालिसिस के रहेछ, आइआरआर के रहेछ, एनपिभी के रहेछ, बिसी रेसियो के रहेछ, छैन अरे। हामीलाई जम्मा दिएको के भनेदेखि त्यही एउटा चाहिँ इआइए रिपोर्ट दिएको छ। अब अहिले संसारमा कहीँ पनि सानोदेखि ठुलो प्रोजेक्टसम्म लगाउँदाखेरि बेनिफिट कस्ट एनालिसिस नगरिकन गर्न पाइँदैन। नाफा कति हुन्छ, नोक्सान कति हुन्छ। ए बाबा एकदम चाहिँ ड्रिम प्रोजेक्ट भनेको छ, के प्रोजेक्ट भनेको छ, नाफा नोक्सान कति हो भन्ने पनि थाहा छैन। अब अर्को तरिकाले हेरौँ हामी, त्यही इआइए रिपोर्ट जुन सरकारले एप्रुभ गर्यो भनेको त्यसको डेटाहरूदेखि लिएर यावत कुरालाई उसले अन गर्यो, अनरसिप लियो होइन। त्यसमा एउटा के छ भनेदेखि इन्भाइरोमेन्टल गुड्स एन्ड सर्भिसेसको लस कति हुन्छ त भन्दाखेरि प्रति वर्ष हेर्नुहोस् है 2 खरब 31 अरब रुपियाँ चाहिँ प्रति वर्ष नोक्सानी हुन्छ भनेर इआइए रिपोर्टले दिएको छ। त्यसलाई गभर्मेन्टले अन गरेको छ। अब नाफा हेरौँ, टिआइएको हेरौँ, पोहोर सालको जम्मा 5 अरब 6 अरब अरब हो, यो अरब र खरबमा गइसक्यो। हेर्नुहोस्, टिआइएको पोहोर सालको नाफा ग्रसमा 6 अरब बनाएको छ, 1 अरब त्यो ह्यान्डलिङ चार्ज, 5 अरब नेट इन्कम, 5 अरब टिआइएको इन्कम, त्यसको चाहिँ 2 खरब 31 अरब बनाउने कुरै छोडिदिनुहोस्। इन्भाइरोमेन्टल गुड्स एन्ड सर्भिसेसको लस मात्रै 2 खरब 31 अरब हुन्छ। त्यसले कहिल्यै पनि नाफा दिन सक्दैन।
ओके, वेल,
त्यो कहिलेसम्म नोक्सानी हुन्छ भन्दाखेरि अर्को ठाउँमा त्यो काटेपछि अर्को ठाउँमा रोपेर अहिलेको स्थितिमा आइसकेपछि मात्रै त्यो नोक्सानी चाहिँ बियर हुन्छ। नभएदेखि प्रति वर्ष 2 खरब 31 अरब नोक्सान भइरहन्छ।
मैले तपाईँसँग अर्को प्रश्न गरौँला। डाक्टर गोविन्द बहादुर थापा सरले भने जस्तै सरकारले निजगढ विमानस्थल बनाउँछु भन्ने परिकल्पना र विचार बाहिर ल्याउँदा वा यसका लागि चाहिँ आफ्ना गतिविधिहरू अगाडि सार्दा आम जनतालाई, सरकारवालाहरूलाई विश्वासमा लिन नसकेको, यो प्रोजेक्टभित्र चाहिँ पारदर्शिता छैन, त्यही भएर हामी चाहिँ यो यावत प्रश्नहरू उठाउँदैछौँ यो प्रोजेक्टमाथि।
अब यो मैले बुझ्दाखेरि चाहिँ नि नेपाललाई चाहिँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल नभई नहुने भएको छ भन्ने कुरा चाहिँ पहिलो पटक बजेटमा चाहिँ समावेश भएको, उल्लेख भएको 2051 सालमा है। 51 सालको चाहिँ पुसमा आएको बजेटमा यो कुरो उल्लेख भएको छ। अहिले 25 वर्ष भयो, त्यो चाहिँ बन्न सकेको छैन। तर यो बिचमा चाहिँ एउटा उपलब्धि के भएको छ भनेदेखि निजगढमा यो एयरपोर्ट बन्नु उपयुक्त छ हर दृष्टिकोणले भन्ने कुरामा राष्ट्रिय सहमति छ हैन। यसमा चाहिँ चार पाँचवटा चाहिँ आधारमा, जस्तै एउटा राजधानीबाट नजिक छ, अर्को यो चाहिँ पूर्व पश्चिम रनवे बन्न सक्छ, अर्को कुरो त्यहाँ ओर्लेपछि चाहिँ तपाईँको छोटो समयमा फास्ट्याग सडक बन्दैछ, काठमाडौँ आउन सकिन्छ, पूर्व पश्चिम जता पनि जान सकिन्छ। यो मान्छेको मात्रै होइन कि प्यासेन्जरको मात्रै होइन कि कर्गोको पनि त्यही बमोजिम परिचालन हुनसक्छ। र यसको चाहिँ वरिपरि तपाईँको चाहिँ ठुलो जनसङ्ख्या यसमा छ होइन। त्यसपछि चाहिँ समथर भूभाग पनि छ। यी कुराहरूको आधारमा निजगढ विमानस्थल दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने विषयमा राष्ट्रिय सहमति भएको हो है, भएको हो। तर यो लामो समयसम्म यसमा दुई तिनवटा कुराहरू छन्, जस्तै के भनेदेखि यसको चाहिँ तपाईँको स्रोत व्यवस्थापन कसरी गर्ने, कसले लगानी गर्ने हो होइन, त्यसको चाहिँ प्रत्याभूति हुनु पर्यो भन्ने। अर्को कुरो त्यो चाहिँ विमानस्थल बन्ने स्थलको बिचबाट चाहिँ सडकहरू छन् दुई तिनवटा होइन। अर्को कुरो त्यहाँ तलबाट चाहिँ जो पानी चाहिँ बग्छ होइन। अब यी सबै कुराहरू, अनि त्यहाँ चाहिँ तपाईँको त्यो हात्तीको पनि आउने बाटो हो त्यो होइन, त्यसपछि चाहिँ यो जीवजन्तुहरूको पनि कुरा छ। यी सबै कुराहरूको बारेमा मलाई के लागिरहेको छ भनेदेखि सरकारले चाहिँ त्यहाँको स्थानीय जनतासँग लाई नै सँग प्रत्यक्ष रूपमा नै परामर्श गर्न जरुरी छ है।
उहाँले अघि उठाए जस्तो एउटा कुरो चाहिँ इन्भाइरोमेन्टल कस्ट र यो प्रोजेक्टको लगानी र त्यसपछि चाहिँ बेनिफिटको कस्टलाई चाहिँ हामीले एकसाथ कम्पेयर गरेर हेर्दा चाहिँ अहिले तत्काल हामीले चाहिँ इन्भाइरोमेन्टल कस्ट चाहिँ बढी पे गर्नुपर्छ भन्ने जुन उहाँको तर्क रह्यो, त्यसलाई मिट गर्न सक्ने क्यापासिटी यो प्रोजेक्टसँग छ।
तपाईँलाई दुईवटा कुरा बताउँ मैले कि एउटा कुरा तपाईँको चाहिँ कोरियाको चाहिँ क्वालालम्पुरमा दोस्रो एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट बन्यो है, त्यसको चाहिँ त्यो बनाउने टाइममा कम्प्लिट गरिसकेपछि पनि त्यो चाहिँ 10-15 वर्षसम्म पनि त्यो चाहिँ फुल्ली अकुपाइड भएन अथवा अपरेसनमा आएन होइन, त्यति फ्युचरसम्मलाई चाहिँ यसले पुग्छ भनेर चाहिँ त्यहाँ बनाइयो। त्यस्तै साउथ कोरियाको चाहिँ म्युन्चिनमा चाहिँ बन्यो होइन, त्यो पनि त्यतिकै टाढा पनि छ र धेरै चाहिँ तपाईँको चाहिँ पछिसम्मको लागि भनेर बनाइयो है। त्यसैले एउटा कुरा। दोस्रो तेस्रो कुरा के भनेदेखि काठमाडौँमा यो टिआइएलाई त फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट भनेर मान्यता दिँदैनन् होइन, किनभने यसको एउटा मात्रै रनवे छ, त्यसपछि डोमेस्टिक पनि त्यहीँ छ, इन्टरनेसनल पनि त्यहीँ छ होइन। अनि चाहिँ अब अहिले हुँदा हुँदा त्यसलाई ओभर स्ट्रेच गरेर अब 21 घन्टा 24 घन्टासम्म चलाउन सकिने चलाइने भनेर भनेको छ। काठमाडौँ जस्तो ठाउँमा राति जाने तपाईँको 2-3 बजीतिर प्यासेन्जर ओर्लेर चाहिँ कहाँ कहाँ जाने हो होइन, कति सुरक्षा व्यवस्था छ है। यो सबैले गर्दाखेरि यो चाहिँ तपाईँको अनि होल्डमा बस्नुपर्ने भयो बाहिर है, धेरै लामो समयसम्म चाहे डोमेस्टिक हो। त्यसले गर्दाखेरि चाहिँ अर्को चाहिँ एयरपोर्ट त नबनिकन सुखै छैन। यो हामी के भएको छ भने नेपाल अगाडि जानको निमित्त, ब्रेकथ्रो गरेर जानको निमित्त एउटा ठुलो अवरोधको रूपमा एयरपोर्ट चाहिँ भएको छ, अवरोधको रूपमा, जसले गर्दाखेरि हामी धेरै अगाडि त्यो क्षेत्रमा हामी जो अगाडि जान सक्थ्यौँ त्यो जान नसकिरहेको अवस्था छ। त्यो त अब काठमाडौँमै पनि छ होइन। काठमाडौँमा तपाईँको ठाउँ ठाउँमा जस्तै कोटेश्वरमा हेरौँ, अब तपाईँको चाहिँ चाबेलतिर हेरौँ है, ठाउँ ठाउँमा जहाँ अन्डरपास र ओभरपास बन्नुपर्ने यी कुराहरू थिए, यी चाहिँ बन्न नसकेको हुनाले त्यहाँ पनि अवरोध छ है। तर यसमा कुरा चाहिँ भर्खर सुरु भएको छ, अब गर्नु पऱ्यो भनेर। तर सेकेन्ड इन्टरनेसनल एयरपोर्ट पहिलेदेखि चाहिँ धेरै अगाडिदेखि कुरा चलेको हुनाले र उपयुक्त ठाउँ भएको हुनाले, अनि फेरि यो इन्भाइरोमेन्टको कुरा के हुन्छ भनेदेखि अलिकति ठुलो मेगा प्रोजेक्ट चाहिँ भयो र अलिकति चाहिँ वातावरण विनाश हुन थाल्यो भनेदेखि चाहिँ यो इन्भाइरोमेन्टको कुरा उठ्ने गर्छ होइन। हामीले अरुण थ्रीमा पनि देखायौँ, एकदम पावरफुल तपाईँको चाहिँ यो इन्भाइरोमेन्टलिस्टहरूले त्यसमा चाहिँ लबिङ गरे, यो गर्नु हुँदैन, यो हुन्छ त्यो हुन्छ भनेर। तर यो चाहिँ के भनेदेखि त्यसैको कारणले यति जरुरी कुरालाई चाहिँ अगाडि बढाउनु हुँदैन भन्ने कुरासँग मलाई लाग्छ, म मात्रै होइन धेरै मान्छे यसलाई योसँग सहमत हुँदैनन्।
तर अघि उहाँले भने जस्तै यो प्रोजेक्ट ठिक छ, यो प्रोजेक्टको लोकेसन ठिक छ, यो प्रोजेक्टको लागि रिसोर्स व्यवस्थापन हामी गर्न सक्छौँ, यो प्रोजेक्टले चाहिँ नेपालको आर्थिक समृद्धिमा चाहिँ आधार स्तम्भको रूपमा काम गर्न सक्ने क्यापासिटी राख्छ भन्ने कुरा गर्छौँ भने उहाँहरूले मागे जस्तै उहाँहरू जस्तो चाहिँ विज्ञहरूले बेनिफिट कस्ट एनालाइसिस चाहिँ दिनलाई चाहिँ के गाह्रो भएको, गरेकै होलान्। बाहिर देखाउँदा आखिर आम जनतासँग देखाउँदा त के घाटा हो र? आम जनताले पनि त बुझ्न पाउनु पर्यो नि, यसबाट यो घाटा छ, यो नाफा छ, यो अपारदर्शी चाहिँ शैली किन?
यसमा के छ भने चाहे त्यो EIA report चाहिँ जसरी सुकै बनिसकेको होस्, त्यसलाई चाहिँ तपाईँको मनीमा भ्यालुएसन गर्ने कुरो हो, त्यो नै एउटा चाहिँ यो विवादास्पद हुनसक्छ। र त्यसपछि तपाईँको चाहिँ लङ टर्मको चाहिँ कुरा त्यहाँ आयो, बेनिफिट यसको बढ्दै जाने हुन्छ। हेर्नुहोस् है, यसको उल्टो इन्भाइरोमेन्टल कस्ट चाहिँ तपाईँको बिस्तारै बिस्तारै चाहिँ यो अब भनौँ न वृक्षारोपण गरिएको छ, बिरुवाहरू हुर्कँदैछन्, त्यसैले त्यो घट्दै जाने हुन्छ होइन।
तर यसको बेनिफिट जुन छ, यसको चाहिँ एयरलाइन्सहरूको चाहिँ त्यो फ्लाइटहरूको सङ्ख्या बढ्ने, कर्गोको सङ्ख्या बढ्ने, मान्छेहरूको आवजावतको सङ्ख्या बढ्ने, यो सबै हुँदाखेरि यसको बेनिफिट चाहिँ बढ्दै जान्छ र सर्टन एउटा पोइन्टमा पुगेपछि अनि यो चाहिँ कस्टलाई चाहिँ बेनिफिटले उछिन्छ है। यसको यस्तो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अहिले देखाएको कस्टले गर्दाखेरि यो भायबल छैन अथवा कस्ट बेनिफिटको आधारमा यो चाहिँ सम्भव छैन भन्ने कुरा चाहिँ लागु हुँदैन यसमा।
काफ्ले सर, उहाँले भने जस्तै अहिले चाहिँ तत्कालै चाहिँ तपाईँहरूले चाहिँ जति रुख काट्ने प्लान गरिँदैछ लगभग चाहिँ 24-25 लाख रुखको चाहिँ जुन डेटा बाहिर आएको छ त्यो तत्कालै रोपेर मात्रै चाहिँ बढिसकेपछि चाहिँ तपाईँहरू काट्नुहोस् र बनाओस् तपाईँहरू तर्क गरिरहँदा यो त समयको हिसाबले त अलिकति चाहिँ फिजिबल चाहिँ भएन नि।
त्यो हुँदै होइन, त्यो हुँदै होइन। हामीले भनेको उहाँ के अरे हाम्रो डाक्टर साहब चाहिँ इकोनोमिस्ट पनि हुनुहुँदो रहेछ है। मलाई जहाँसम्म लाग्छ म पनि त्यही रिसर्च इकोनोमिस्ट झन्डै झन्डै एउटै किसिमको हो। बेनिफिट कस्ट एनालिसिस नगरिकन त कहीँ पनि कुनै पनि प्रोजेक्ट अहिले त सानोदेखि लिएर ठुलो प्रोजेक्ट पनि लागु नै हुँदैन। यसो त गरिएकै छैन भन्नाले नाफा कति त भन्दाखेरि यति भनेर चाहिँ त्यो देखा जस्तो मात्रै हो क्या। नाफा हुन्छ भने कति हुन्छ, यति हुन्छ भनेर हातले देखाए जस्तै हो। त्यसरी पनि हुन्छ र कुनै प्रोजेक्ट त्यसरी चल्छ, देश चल्छ, यो प्रोजेक्ट चल्छ। कहीँ सानोदेखि 21औँ शताब्दीमा सानोदेखि ठुलो प्रोजेक्ट संसारभरि कहीँ पनि बेनिफिट कस्ट एनालिसिस नाफामूलकमा है। अब त्यो के अरे सर्भिसमूलकमा छ भनेदेखि कस्ट इफेक्टिभनेस एनालिसिस गर्छ भनेदेखि बेनिफिट कस्ट एनालिसिस गर्छ, यसमा गर्नै पर्छ, नगरिकन हुँदै हुँदैन, गरेकै छैन, छँदै छैन, रिपोर्टै छैन, कहाँ कति नाफा कति नोक्सान भन्ने नै छैन। अब नाफा नोक्सानको कुरा पछि जाओस् है। अब डाक्टर साहबले पनि भन्नुभयो के भने हात्तीको करिडोर त्यो त सबैले मान्छ। आसामबाट आउने झापामा, म झापाको मान्छे हुँ है, झापाको कहिले काटेको त्यो हात्तीको दिमागमा हुन्छ त्यो रुट। आसामबाट आउने झापामा आउने अहिलेसम्म आएर बरु मर्छ त्यहाँ, इलेक्ट्रिक फेन्स लगायो कि जे गर। यो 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 जुन छ नि यसको रुटले के हुन्छ भनेदेखि 200 किलोमिटर त्यो उता के अरे शुक्ला फाँटाबाट यहाँसम्म आउने र उतापट्टि गएर बागमती किनारसम्म गएर उतापट्टिबाट आसामतिरबाट आउने पूर्वतिरबाट आउनेसँग चाहिँ यिनीहरूको क्रस फर्टिलाइजेसन हुन्छ। अब त्यो हामीहरू बन्द गरिदियौँ भने हात्ती त एक त त्यसले विध्वंस मचाउँछ मचाउँछ, त्यसको अरू उपायै छैन, मर्छ कि मार्छ। हामी जस्तो होइन नि त, ए ल त्यहाँ गरेछन् भनेर छोडिदिने। अर्को त्यसको चाहिँ अब त्यो आफ्नो इनब्रिडिङ हुँदैन जनावरहरूमा। हामीहरूको त बरु मुसलमानहरूको त हुन्छ नि के अरे त्यो दुध बार्यो भनेदेखि बिहे गर्ने भन्ने हुन्छ अरे नि, थाहा छैन है मलाई एक्ज्याक्टली चाहिँ, तर सुनेको छु। यिनीहरूको हुँदैन बिचराहरू, जनावरको धेरै जसो इनब्रिडिङ गर्न उनीहरूले पहिल्यै हटाइदिन्छ। उसको लायनको सँगै बस्छ नि, एउटा प्राइड भन्छ, प्राइडमा बस्छ, त्यसको बच्चा चाहिँ अलिकति म्याच्योर सब म्याच्योर भएपछि खेदिन्छ, ल तँ जा अर्कैमा जा, अर्कै ग्रुपमा जा, यहाँ चाहिँ तैँले उ गर्न पाउँदैनस्, तेरो चाहिँ इनब्रिडिङ हुन्छ भन्छ। त्यस कारण जनावरमा पनि इनब्रिडिङ हुँदैन। हामीहरूले हात्तीलाई त त्यहाँ नोक्सानी गर्छौँ है। त्यसपछि आएर हेर्नुहोस् है, यतापट्टि ठ्याक्क पूर्व पश्चिम राजमार्ग भयो, पूर्व पश्चिम राजमार्गभन्दा उत्तरपट्टि हाम्रो नेसनल पार्क हो। नेसनल पार्कपछि ठ्याक्कै हामीहरूको के आयो, एयरपोर्ट आयो। नेसनल पार्कमा त्यत्रा जनावर छन्, ती जनावरहरूको त्यो एयर के अरे एयर पोल्युसन गर्दा।
तर सरकारी डेटाहरूले चाहिँ के देखाएको छ भने नि सर, निजगढ कुल वन क्षेत्रको चाहिँ 00.8% मात्रै चाहिँ कटान गर्ने कुराले चाहिँ त्यहाँको वातावरणलाई चाहिँ केही प्रभाव पार्दैन भन्ने चाहिँ सरकारको तर्क रहेको छ नि त।
अब हेर्नुहोस् है, एउटा कुरा भनौँ म, 0.033% भनेको छ लगभग भनौँ न।
8%।
7 अरब मान्छे छन्, मेरो एउटा छोरो छ, मेरो एउटा छोरो बित्यो भने त सकियो त, मेरो त संसार डुब्यो त, हो कि होइन भन्नुहोस् त। 7 अरब मान्छे छन्, तेरो एउटा छोरो गएर के भयो त भन्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् है, 2 नम्बर क्षेत्रमा जम्मा 4.5% फरेस्ट छ।
2 नम्बर क्षेत्रको कुरा गर्ने हो भने त्यहाँको त्यो वनमा अहिलेको यो 8000 जुन हेक्टर भनेको छ नि, त्यसमा 6 लाख जनसङ्ख्या चाहिँ त्यसमा चाहिँ ऊ छन्, डिपेन्डेन्ट छन्। तिनीहरू त सबै गएर अब चुरेमा हानिदिन्छन् नि। जुन ठाउँमा छैन त्यो ठाउँमा हामीहरू कुरो नगरौँ न, होइन? त्यो एकदम एकदम सेन्सिटिभ कुरो हुन्छ क्या। त्यसरी त्यो एउटा ओभरअल पिक्चर ल्याएर चाहिँ 7 अरब मान्छेमा एउटा मरेर के भयो र अथवा चाहिँ एउटा के हुँदै
अघि उहाँ सरले अरुण तेस्रो जस्तै आयोजनालाई बिथोल्दै बिथोल्दै वा चाहिँ यसलाई रोक्दै रोक्दै वा यसको विकल्प खोज्दा खोज्दा हामी
होइन, हामीहरू बिथोल्ने कुरै गरेका छैनौँ। होइन, 5 किलोमिटर तल जाँदाखेरि, 5 किलोमिटर तल जाँदाखेरि के आकाश खस्छ? हामीहरू त्यही भन्दैछौँ। हामीहरू त खालि विन विन सिचुएसन हो। हामीहरू 5 किलोमिटर मात्रै तल जाऊ, त्यो धेरै तल जानु पर्दैन। अब इन्डियाको बोर्डर नजिक हुन्छ भनेदेखि त्यो त के अरे उसको गौतम बुद्ध त झन्डै 5-6 किलोमिटरमै छ, यो त 17-18 किलोमिटर बाँकी रहन्छ अझै पनि। त्यसकारण विन विन सिचुएसनमा जानुपर्छ। वास्तवमा हो, नेपाललाई चाहिन्छ, हामीहरूले बिथोल्न खोजे पनि होइन, बिथोल्दैनौँ पनि। तर जबसम्म विकल्प रहन्छ नि यो के अरे इन्भाइरोमेन्ट बचाउने र सँगसँगै हाम्रो चौथो एयरपोर्ट बनाउने, इन्टरनेसनल एयरपोर्ट बनाउने, हामी किन नगर्ने भने, किन एकदम एडामेन्ट भएर चाहिँ हामी जाँदै जाँदैनौँ, गर्दै गर्दैनौँ भन्ने। ऊ हामीहरू त भन्दाखेरि त अहिले मान्छेहरूले के के भन्न थालिसक्यो थाहा छ? त्यो त ती EIA report नै लेखाएको छ, 7 खरबको त के अरे काठ आउँछ अरे, आउँछ देखिया छ त्यसमा 7 खरबको मार्केट भ्याल्युमा 7 झन्डै झन्डै 7 खरब, 6 खरब 7 खरब कति छ है, मैले ट्याक्क बिर्सेँ, 6 खरबको त आउँछ भनेपछि त्यसैको लागि हो कि भन्ने पनि कुरा आइसक्यो नि त।
ओके राइट, यही प्रश्नको उत्तर लियो डाक्टर थापा। उहाँले भने जस्तै एकातर्फ काठ जङ्गल मास्ने, काठ त्यहाँको रुखहरू काट्ने, त्यो रुखहरूलाई चाहिँ बेचेर चाहिँ आर्थिक चाहिँ आम्दानी गर्ने, तर एयरपोर्ट बनाउनको लागि हामीले रिसोर्स व्यवस्थापन गर्न सकेनौँ भने, यदि लगानी जुटाउन सकिएन भने, तपाईँले भने जस्तै कोरियाको जुन इक्जाम्पल दिनु भने 15 वर्षसम्म चाहिँ चल्नै सकेनन्, यस बनाउनै सकिएन भने त दोहोरो मारमा त पर्छौँ नि हामी।
एउटा कुरा चाहिँ सरकारको तर्फबाट र बाहिर अलिकति चाहिँ बढी चाहिँ आएको कुरा के छ भनेदेखि सरकारको तर्फबाट एक्ज्याक्टली तपाईँको चाहिँ एयरपोर्टले अकुपाई गर्ने जग्गा कति हो होइन, त्यो चाहिँ मलाई लाग्छ 1800-1900 हेक्टरभन्दा बढी छैन भनेर भनिन्छ एउटा कुरा। दोस्रो कुरो त्यहाँ 24-25 लाख रुख काट्ने भन्ने जुन कुरा आएको छ होइन, त्यो पनि चाहिँ होइन भनेर भनिन्छ। त्यहाँ 1-1.5 लाख रुपियाँ, 1-1.5 लाखवटा ठुला साना गरेर चाहिँ रुखहरू काटिन्छन् भनेर भनेको छ होइन। यो कुरा यति हो भनेर सरकारले आधिकारिक रूपमा खास रूपमा चाहिँ एयरपोर्टलाई अकुपाई गर्ने जग्गा यति हो, त्यसमा यति रुख छन् होइन, यति काटिन्छ भन्ने कुरा एकदम चाहिँ तथ्यगत ढङ्गले सरकारले सार्वजनिक रूप गर्नुपर्ने हो एउटा कुरा। दोस्रो कुरो चाहिँ के भनेदेखि यो अलिकति रुख बढी काटिन्छ र अनि यो काठमा आँखा लागिरहेछ, काठको पैसामा आँखा लागिरहेछ होइन भन्ने कुरा शङ्का गर्नु नाजायज होइन, होइन, नाजायज होइन। तर के भनेदेखि किन यो शङ्का भइरहेछ भन्दाखेरि सरकारले एयरपोर्ट बनाउनको निमित्त आवश्यक पर्ने अरू जुन चाहिँ पक्षहरू छन् नि, त्यो पक्षहरूको बारेमा चाहिँ जो तयारी त्यति पूर्ण रूपमा भएको जस्तो देखिँदैन होइन। जस्तै तपाईँको स्रोतको व्यवस्थापन कसरी गर्ने, नेपालले आफै बनाउने हो कि अथवा अन्तर्राष्ट्रिय ऋण लिने हो कि, ऋण दिनको निमित्त को कोले चाहिँ कमिटमेन्ट गरेका छन् होइन, अथवा चाहिँ तपाईँको चाहिँ कुनै एउटा देशलाई चाहिँ सुम्पने हो कि, त्यो व्यवस्था गरेपछि र अनि तपाईँको चाहिँ एयरपोर्टले अकुपाई गर्ने जग्गा यति मात्रै हो र यसले यसभित्र पर्ने जग्गा के अरे रुखहरू यति मात्रै हुन् भनेर त्यो सिलसिला मिलाएर क्रमिक ढङ्गले त्यो चाहिँ प्रायोरिटीको आधारमा अगाडि बढ्यो भनेदेखि सम्भवतः यी कुराहरू चाहिँ हुँदैनन् है, यी कुराहरू हुँदैनन्। तर चाहिँ एउटा कुरो के भनेदेखि नि अब यो 4-5 किलोमिटर पर सार्ने भन्ने कुरा चाहिँ गर्दाखेरि अब अहिले यहाँ भन्दाखेरि 4-5 किलोमिटर पर भनियो, 4-5 किलोमिटर परका मान्छेले फेरि चाहिँ यहाँ किन, त्यहाँ तिमीहरूले त्यत्रो चाहिँ त्यहाँ जग्गा छ होइन, त्यहाँ रुखको पनि पातलो छ, त्यहाँ सरकारले चाहिँ जग्गा अधिग्रहण गरिसक्यो, त्यहाँ चाहिँ 4 किल्ला बाँधिसक्यो, यहाँ किन, त्यहाँ अर्को आउन सक्छ होइन, अर्को आवाज पक्कै पनि आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई सरकारको तर्फबाट गम्भीरतापूर्वक लिनुपर्ने कुरा के के हो, पुरा गर्नुपर्ने मागहरू के के हुन्, आवश्यकताहरू के के पुरा गर्नुपर्छ, त्यसमा चाहिँ हामीले फोकस चाहिँ गर्ने हो है। तर अन्यथा कुरा गरेर चाहिँ मलाई लाग्छ यो निजगढको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल यो चाहिँ तपाईँको रोकिएला भन्ने चाहिँ मलाई लाग्दैन।
तर सरकारले चाहिँ, सरकारको जुन मुख्य दायित्व छ नि, बनाउनु पर्छ भन्ने कुरामा चाहिँ विरोध त कसैको पनि छैन जस्तो लाग्छ। उहाँले पनि नबनाउनुहोस् चाहिँ हामीले भनेका छैनौँ, तर कम क्षतिमा बढी फाइदा हुने कुरा गरौँ भन्ने तर्कना उहाँहरूको रहेको छ।
छैन छैन, त्यो त त्यो जरुरी हो।
अब अर्को पाटो के छ भने घर बनाउनु, हामी सामान्य रूपमा हामी चाहिँ सामान्य घर बनाउँदा त घर बनाउनुभन्दा अगावै चाहिँ सबै बजेटिङहरू गर्छौँ, सिमेन्टको व्यवस्था गर्छौँ, छडको व्यवस्था गर्छौँ, कामदारका व्यवस्था गर्छौँ, ठेकेदारका व्यवस्था गर्छौँ र हामी चाहिँ ल है अब चाहिँ हामी तयार छौँ घर बनाउनलाई, यति चाहिँ जो भइसकेको छ भने चाहिँ कम्तीमा न्यूनतम तयारीका साथ चाहिँ हामी घर बनाउन लाग्छौँ भने यो त ठुलो एमाउन्टको मेगा प्रोजेक्ट र यसमा चाहिँ सबैको आँखा लागेको, सबैको योसँग जीवन गाँसिएको हुँदा सरकारले सबैभन्दा पहिले गर्नुपर्ने कार्य त स्रोत व्यवस्थापन हो नि। स्रोत व्यवस्थापन गर्न किन नसकेको वा गरिसकेको छ भने चाहिँ आम जनतासँग सेयर गर्नलाई के कठिन भएको भनिराख्नुहुन्छ पर्यटन मन्त्री। हामी यो बनाइ छाड्छौँ, जति विरोध भए पनि बनाउनुहोस्, त्यसमा समस्या भएन, तर आम जनतालाई त बताइदिनुहोस् न कृपया गरिकन, तपाईँहरूले चाहिँ यो बनाउनको लागि पैसा कहाँबाट ल्याउनुहुन्छ, तपाईँले कसले ऋण दिन्छ, अनुदान दिन्छ वा कसैले बनाइ पो दिन्छ, कसले बनाइदिन्छ, त्यसको चाहिँ एउटा चाहिँ विश्वस्त चाहिँ विषयवस्तु त जनता सामु राखिदिनुहोस् न। त्यो त अहिलेसम्म हामीले हेर्न पाएका छैनौँ।
सायद त्यसको तयारीमा खोज तलासमा उहाँहरू चाहिँ हुनुहुन्छ। अहिले यतिखेर छलफलहरू विभिन्न चाहिँ स्रोतमा त्यो भइरहेको छ जस्तो लाग्छ मलाई, सरकारी निकायका मान्छेहरूसँग कुराकानी गर्दाखेरि। तर के भनेदेखि एकैचोटि चाहिँ यो पैसा लगानी गर्नेहरूले पनि नि होइन, तपाईँको चाहिँ कोर्टमा मुद्दा छ, तपाईँको त्यहाँको स्थानीय मान्छेले इन्भाइरोमेन्टका कुरा गरेका छन्, त्यहाँ चाहिँ तपाईँको साइट क्लियर हुँदैन होइन, पैसा तपाईँको त चाहिँ व्यवस्था भइसकेपछि त कार्यान्वयनमा जानुपर्छ, होइन भने त्यो पैसा त लामो समयसम्म आइडल बस्नु त भएन होइन, त्यो उनीहरूले पनि इन्ट्रेस्ट अर्न गर्ने वा नाफा अर्न गर्ने पैसा हो त्यो होइन। त्यसैले पैसा व्यवस्था हुनासाथ तपाईँको चाहिँ कार्यान्वयनमा जान पर्छ। कार्यान्वयनमा जानको निमित्त साइट क्लियरेन्स हुनु पर्यो होइन, साइट क्लियरेन्स गर्नुको निमित्त अहिले विवाद आइरहेछ, यी यावत कुराहरू चाहिँ त्यहाँ छन्। तर मलाई के लागिरहेछ भनेदेखि सरकार यसमा निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरामा प्रतिबद्ध छ, त्यसमा जाने उसले चाहिँ कुनै माइन्ड चेन्ज गर्ला जस्तो मलाई चाहिँ लाग्दैन। तर के भने योजनाबद्ध ढङ्गले, व्यवस्थित ढङ्गले जनतासँग चाहिँ परामर्श गर्ने र अनि जनताले उठाएका चाहिँ यो इस्युहरूलाई चाहिँ सम्बोधन गर्ने होइन, त्यो कुरामा र एक्ज्याक्ट त्यहाँ तपाईँको चाहिँ जग्गा कति चाहिँ खपत हुने हो, कति रुख छन्, त्यो रुख चाहिँ काटेर के गर्ने हो होइन, त्यो कसले चाहिँ तपाईँको चाहिँ त्यसको रुखको काटेपछि व्यवस्थापन गर्ने हो, बिक्री गर्ने प्रोसेस के हो, यी यावत कुराहरूमा अलिकति चाहिँ सरकारले तयारीका साथ जनतालाई विश्वासमा लिएर काम गर्नुपर्ने हुन्छ।
अब रुख चाहिँ एक्ज्याक्ट रुख चाहिँ कति काट्दैछन्, के बताउँदैछ रिपोर्टहरूले चाहिँ?
होइन, यो EIA भनेकै सरकारले सदर गरेर त्यो चाहिँ ठिक हो भनेर भनिसकेको परिस्थिति हो। EIAले के भन्छ भने 5 लाख जति, ठ्याक्कै म त्यो यसरी भन्न सक्दिनँ है, रुख, ठुला रुख, हामीले रुख भन्दाखेरि हाम्रो डेफिनेसन अनुसार वन विज्ञको हिसाबले 30 सेन्टिमिटर DBH भन्छ, डायमिटर एट ब्रेस्ट हाइट, यो हाइटमा 30 सेन्टिमिटरभन्दा बढी भएका रुख, गोलाइ भएको के अरे सेन्टिमिटर डायमिटर भएकालाई रुख भन्छौँ। 5 लाख जति छन्। 18 लाख 10 सेन्टिमिटरदेखि 30 सेन्टिमिटरसम्म भएका पोल भन्छौँ त्यसलाई, 18 लाख छन्। भनेपछि 24.5 लाख लगभग त यिनीहरू भइहाले। त्यसपछि त्योभन्दा साना 3900 प्रति हेक्टर छ। हाम्रो ऐनले, नियमले र कार्यविधिले के भन्छ भनेदेखि प्रत्येक रुख बिरुवा काटेको एकको हिसाब एक काट्यौँ भनेदेखि 25वटा, पहिलेसम्म 25वटा थियो, अहिले 10वटा बनाएको छ है। 10वटै भए पनि अब त्यो 24.5 लाख मात्रै होइन, झन्डै 4-5 करोड बिरुवाहरू काटिन्छन्।
त्यो त सरकारले हो भनेको चिज हो। कति काटिन्छ भनेर अब त्यो चाहिँ अब के अरे एकदम नथाहा पाए जस्तो गर्नुपर्ने जरुरतै छैन। वन मन्त्रालयले स्वीकृत गरिसक्यो हो, हामी त्यति त काटिन्छ, त्यसमा यति छ भनेर मानिसक्यो
म एउटा इक्जाम्पल दिन्छु, मलाई चाहिँ सच्याउनु होला। सिक्किमको प्याक्योङ एयरपोर्ट पनि चाहिँ पहाडलाई चाहिँ र जङ्गललाई चाहिँ समतल बनाएर चाहिँ एउटा चाहिँ लेकमै चाहिँ बनाएको जस्तो देखिन्छ। त्यहाँ पनि थुप्रै रुखहरू काटिएको, पहाडलाई नै भत्काउनु परेको थियो। अब नभत्काइकन त बनाउन गाह्रो पो छ भन्ने कुरा त देखियो त।
होइन। वन काट्ने हुँदै हुँदैन, एकदमै चाहिँ बच्चे एउटा रुख पनि काटिनु हुँदैन भन्ने होइन।
होइन, यसमा एउटा म एउटा हस्तक्षेप गरौँ
तर जबसम्म हामीसँग अल्टरनेट छ तबसम्म हामीले रुख काट्न हुँदैन है। रुख काटिसकेपछि जति हामीले क्षेत्रफल चाहिँ वनको लिएका छौँ, वन ऐनले भनेअनुसार है, यो चिज मान्छेहरूले बुझेकै छैन। वन काट्यो भनेदेखि वनबाट चाहिँ के अरे जग्गा लिने अनि त्यसपछि त्यहाँ बनाउने सकियो, त्यो होइन। वन ऐनले के भन्छ भनेदेखि जति काट्यो त्यति बराबर वनभन्दा बाहिरको क्षेत्र उसले अधिग्रहण गर्नै पर्छ। हेर्नुहोस् है, तल गएर वनसँग जोडिएको क्षेत्र अधिग्रहण गरी अथवा प्रोजेक्टले पैसा दिन्छ, नेपाल सरकारले फेरि किनेर वृक्षारोपण गरेर हुर्काउनुपर्छ।
अब तपाईँले भने जस्तै तपाईँहरूको तर्कलाई चाहिँ आधार मान्ने हो भने 5 किलोमिटर तल लैजाउँ र उहाँ अघि सरले डाक्टर साहबले भने जस्तै 5 किलोमिटर तल लैजाँदा त्यहाँ चाहिँ नबनाउने यहाँ चाहिँ बनाउँदै दिन्छौँ हामी भन्यौँ भने चाहिँ के गर्ने?
त्यो त 5 किलोमिटर माथि बनाए पनि त्यहाँ त किनेर फेरि दिनुपर्ने छँदैछ नि, ऐनले भनिसक्यो। त्यो त किन्नै पर्छ, त्यो त वृक्षारोपण गर्नै पर्छ। वन क्षेत्रलाई घटाउन पाइँदैन। उसको अहिलेको वन ऐनको है, वन ऐन नै चेन्ज भयो के के भयो भनेदेखि मलाई भन्नु केही छैन। तर वन ऐनले के भन्छ भने ल माथि नै निजगढमा बनाइयो अरे, 8000 हेक्टर काटियो अरे भने पनि अर्को 8000 हेक्टर वनसँग जोडिएको क्षेत्र किनेर त्यसको लागि प्रोजेक्टले पैसा दिनुपर्छ, नेपाल सरकारले किन्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ, हुर्काउनुपर्छ। त्यत्रो गर्ने चिज यहीँ गयो भइगयो नि, किन त्यो काट्नु, किन वृक्षारोपण गर्नु? कुनै औचित्य छैन। मैले त देखेको त। हामी अर्थ केही भन्दैनौँ, हात्तीको कोरिडोर बचाउँ, रुखहरू बचाउँ। रुख पनि अब त्यहाँ भीमसाल भन्ने छ, झन्डै झन्डै कति हामीहरू 18 फिट भन्छौँ, नेपालको सबभन्दा ठुलो सालको रुख हो। त्यो एउटा मात्रै होइन कि त्यसको सँगसँगै अरू अरू पनि छन्। मोनुमेन्ट भनेको के हामीहरूको चाहिँ यही के अरे यो धरहरा मात्रै हो त, मानव निर्मित मात्रै हो, प्रकृतिले निर्मित बनाएको मोनुमेन्ट हुँदैन। हामीले त्यसलाई बचाउने हामीहरूको कर्तव्य होइन। तल जाउँ न त, अलिकति तल जाँदाखेरि के आकाश खस्छ भन्ने कुरो हो। आखिरमा हामीहरूले अधिग्रहण गर्नै छ, प्राइभेट जग्गा लिनै छ, नलिकन वन ऐनले मान्दै मान्दैन।
अब तर्काना चाहिँ हेर्नुहोस् है सर, तपाईँ दुवैजना विज्ञ हुनुहुन्छ, मलाई चाहिँ थाहा छैन। जबसम्म हामी चाहिँ विकास निर्माणका काम गर्दैनौँ, एयरपोर्ट बनाउँदैनौँ, हाम्रो हाइड्रो प्रोजेक्टहरू बनाउँदैनौँ, हामी चाहिँ हाम्रो चाहिँ के अरे ट्रान्समिसन लाइनहरू बनाउँदैनौँ, हामीले चाहिँ च्यानलिङ गर्दैनौँ, हाम्रा पानीहरूलाई व्यवस्थित गर्दैनौँ, तबसम्म त विकास असम्भवै देखिन्छ। अब यो प्रोजेक्ट बन्यो भने 2500 लाखौँ मान्छेले जागिर पाउने होलान्, अन्तर्राष्ट्रिय गन्तव्य बन्ने होलान्, ट्रान्जिट एयरपोर्टका रूपमा डेभलप हुने होलान्, हामी हाम्रो देशमा चाहिँ पर्यटकहरू चाहिँ धेरै ल्याउन सक्ने होलान्। यी सम्भावनाहरूलाई त नजरअन्दाज गर्न सकिन्न नि यो अवस्था।
होइन। वन ऐनले भनेको कुरो अझै म अलिकति प्रष्ट भइनँ कि क्या हो। हामीहरूले कुनै ठाउँमा ड्याम बनाउनु पर्ने छ, हो, ड्याम बनाउनु पर्ने छ भने त्यसको अल्टरनेट छैन, त्यहीँ ड्याम बनाउनु पर्छ। वन त्यसमा वन डुब्छ भनेर हामीहरूले भन्न पाइँदैन, किनभने त्यसले जति फाइदा दिन्छ नि त्यो वन अलिकति डुबेकोले चाहिँ त्यति बेफाइदा नदेला। तर होइन, जस्तो अब कुनै टावर बनाउनुपर्छ माथि उसमा, त्यहीँ बनाउनुपर्छ, त्यसको अल्टरनेट छैन। जबसम्म अल्टरनेट रहन्छ हामीहरूले अल्टरनेट किन गर्ने, अल्टरनेट अर्को किन नगर्ने भने नि। आखिरमा उसले के भनिसक्यो भने अल्टरनेट नहुन्जेलसम्म, अल्टरनेट भएसम्म वन क्षेत्र तिमीहरूले युज गर्न पाउँदैनौ, अल्टरनेट नभएपछि मात्रै युज गर, पहिलो। दोस्रो कुरो, तिमीहरूले युज गर, तर युज गरिसकेपछि त्यति नै जग्गा किनेर बाहिरबाट चाहिँ हाल है वनमा, वन क्षेत्र घटाउन पाउँदैनौ भनेर वन ऐनले भनिसक्यो। वन ऐनको अहिलेको एक कति 42 को 5ले पैसा
तर रुखै काट्दा चाहिँ यसरी चाहिँ हचुवाको भरमा त पक्कै काटिन्न होला नि त। त्यसको लागि पनि विधि होला, प्रक्रिया होला, ऐन होला, कुनै एउटा चाहिँ मापदण्ड तोकिएला, होइन र?
काट्न त त्यो त हुन्छ, के अरे उसमा गराउनुपर्छ, मार्किङ गर्ने हो, कति छ रुख आउँछ कति काठ आउँछ भनेर। उनीहरूले पनि लगभग अहिले चाहिँ अहिले त्यो इआइएले के गरेको छ भने इस्टिमेट गरेको हुन्छ, पछि काटिसकेपछि एक्ज्याक्ट आउँछ।
तर एउटा कुरा नि सर, मैले चाहिँ त्यसपछि म आइहालेँ सर, अब विश्वका थुप्रै ठुल्ठुला अन्तर्राष्ट्रिय विमानस्थलहरूको चाहिँ बनौट हेर्दा बस्तीभन्दा टाढा, अलिकति एकान्त ठाउँमा, अलिकति पब्लिक चाहिँ भिडभाड नभएको ठाउँभन्दा पर हुँदो रहेछ। अब त्यस्तो बनाउँदा चाहिँ अलिकति त रिस्क त मोल्नै पर्ने होला नि त।
होइन, रिस्क लिउँ, हामीहरूले भनेको अर्थ केही पनि छैन। हामीहरूको इन्भाइरोमेन्ट बचाउँ, एयरपोर्ट बनाऊँ, विकास गरौँ, विकास विरोधी हामी पनि होइनौँ। हामीहरूले गरेको कुरोले चाहिँ त्यो विकास नरोकियोस्, तर यहाँले गरेको कुरोले वातावरण पनि नबिग्रियोस्।
सरकारले फेरि एउटा लक्ष्य लिएको छ नि, एउटा रुख काट्यो बापत हामी 10वटा रोप्छौँ पनि भने।
कहाँ रोप्ने, कहाँ रोप्ने? 17,000 हेक्टर 2044-45सम्म, के अरे 74-75सम्म 17,000 हेक्टर दिइसक्यो यसरी बाँडेर। 1,000 हेक्टर चाहिँ उसले लिएर चाहिँ रोपेको देखाओस् न, वनभित्र रोपेर चाहिँ त्यो उ गरेको चाहिँ देखाउला। उसले जति लिएको छ त्यति नै किनेर फेरि वनभित्र ल्याउनुपर्छ भने 1,000 हेक्टर पनि छैन। अहिले त हामीहरू म त मैले अस्ति भर्खर फोटो देखाएको थिएँ, कतिपय त डिएफओहरूलाई पनि थाहा छैन अरे कहाँ दियो, ए सानो सानो टुक्राहरू चाहिँ दिएको छ। अनि त्यसपछि उहाँहरूलाई थाहा हुने पनि सम्भावना पनि कमै हुन्छ। अनि त्यसपछि कति ठाउँमा मकै नै रोपिरहेछ, कति ठाउँमा चाहिँ के अरे नदी बगिरहेछ, त्यस्तो स्थिति छ त। सरकारले त्यो 17,000 हेक्टरको 1:10 गर्ने हो भनेदेखि त कति हेक्टर, पहिलेको त 1:25 थियो, 1,14,000 हेक्टर रोप्नुपर्ने छ। 1,14,000 हेक्टर रोप्नुपर्नेमा 1,000 हेक्टर यो चाहिँ कम्पेन्सेटरी प्लान्टेसन गरेको देखाइदियोस् न सरकारले।
अब यसलाई कम्पेरिटिभली चुज गर्ने अप्सन चाहिँ के हो त डाक्टर साहब? कसरी चुज गर्ने? हामीसँग अप्सन छ एउटा इन्भाइरोमेन्ट जोगाउने, जङ्गल जोगाउने कि विकासलाई चाहिँ।
अब तपाईँलाई म सुरुमै सिधै कुरा त के गरौँ भने
हजुर,
फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट बनाउनको लागि ठुलो एरिया चाहिन्छ। त्यो एरिया भनेको चाहिँ जो तराईमा छ, त्यो तराईको मेचीदेखि महाकालीसम्म जङ्गल छ होइन। त्यसैले अब रुखै नछोइकन त तपाईँको चाहिँ एयरपोर्ट त नेपालमा बनि नसक्ने भयो। एउटा कुरा जहाँ बनाए पनि
जहाँ बनाए पनि हामी बनाउने भने फेरि चाहिँ हामी मधेसकै रेन्जमा बनाउनु पर्छ, हाम्रो जग्गा समतल ठाउँमा बनाउनु पर्यो।
बनाउनु पर्छ, बनाउनु पर्यो, छोएको छ एउटा बढी होला, एउटा कुरा त्यो।
हरेक ठाउँमा जङ्गलले छोएको छ, थोरै कतै कुनै ठाउँमा थोरै, कुनै ठाउँमा बढी होला।
अर्को कुरो चाहिँ के भनेदेखि एउटा चाहिँ उहाँहरूले के समातिरहनु भएको छ जस्तो मलाई लाग्यो भने अहिले चाहिँ जुन इआइए बनेको छ र अथवा चाहिँ यति जग्गा चाहिन्छ भनेर 8,000 प्लस हेक्टर, 8,000 भन्दा केही बढी हेक्टर जमिन भनेर जुन भनिएको छ, त्यो त्यति जमिन चाहिँ तपाईँको वास्तवमा यो सुरुमा यो डिजाइन गर्दा अथवा यो इस्टिमेट गर्दा खेरि चाहिँ अलि अलि बढी एम्बिसियस चाहिँ भयो।
8,045 भन्छ।
अहिले नागरिक उड्डयन प्राधिकरणका र पर्यटन मन्त्रालयका अधिकारीहरू के भन्छन् भने एयरपोर्टले कभर गर्ने भनेको जम्मा 2,000 भन्दा चाहिँ कम हेक्टर जमिन छ, त्योभन्दा बढी होइन। तर यहाँ कुरो भनियो के भनेदेखि 8,000 हेक्टर, 8,045 हेक्टर होइन। अनि त्यसले त धेरै जमिन पनि ओगट्ने भयो, धेरै जमिन पनि त्यसले वन पनि काट्नुपर्ने भयो, त्यसलाई बनाइएको छ कि। तर यो अलिकति गल्ती सरकारी पक्षबाट पनि भइरहेछ होइन। हामी त्यो 8,000 भनेको त कहाँ 8,000 कहाँ 2,000 भन्दा कम, धेरै फरक पऱ्यो नि है। त्यसैले एयरपोर्टलाई चाहिने एक्ज्याक्ट जति जमिन हो त्यसको मात्रै कुरा आउनु पऱ्यो बाहिर, त्यहाँभित्र कति जमिन चाहिँ रुखहरू छन् त्यसको मात्रै कुरा आउनु पऱ्यो, त्यसको कति कस्ट लाग्छ त्यो हेर्नु पऱ्यो है। यो कुराले पनि अलिकति चाहिँ भ्रम चाहिँ ल्याएको छ अथवा विवाद गर्ने विषय चाहिँ यो बनेको छ है। त्यसैले सरकारले पनि अलिकति चाहिँ व्यवहारिक ढङ्गले है, फेरि सुनिन्छ के भनेदेखि यो एमङ the largest एयरपोर्टको चाहिँ रूपमा यसको डिजाइन सिजाइन यसको चाहिँ जग्गा एक्वायर गर्ने कुराहरू चाहिँ भएको छ। त्यो हुन जरुरी छैन होइन। नेपालको चाहिँ यसको चाहिँ फेरि अर्को कुरो हामीले के पनि ख्याल गर्नुपर्छ भने नि, नेपाल चाहिँ कृषियोग्य जमिन टोटल जमिनको 1/4 मात्रै भएको मुलुक हो। जमिनलाई चाहिँ जोगाउनु बचाउनु पर्छ होइन। मलाई भन्नुहुन्छ भने त मलाई तपाईँको यो 6 लेनको 8 लेनको सडक नेपालमा बनाउनु जरुरी छैन। तपाईँ स्विजरल्यान्ड जानुहोस्, तपाईँ हङकङ जानुहोस्, सिङ्गापुर जानुहोस्, तपाईँ टोकियो जानुहोस् होइन, त्यहाँ चाहिँ 3-4 लाइनका भन्दा बढी सडक छैनन्। तर तपाईँले के भने ट्राफिक व्यवस्थापन राम्रो गर्नुहोस्, भएका सडकलाई चुस्त दुरुस्त राख्नुहोस् है, धेरै फराकिलो सडक चाहिँदैन। नेपाल जस्तो हो तपाईँको खेतीयोग्य जमिन अत्यन्त कम भएको ठाउँमा 8 लेनको सडक किन चाहियो? त्यही ढङ्गले एयरपोर्टको सन्दर्भमा पनि यो कुरा लागू हुन्छ। आवश्यकताभन्दा बढी जग्गा लिएर अकुपाई गर्ने काम छैन है। जग्गा जोगाउनु पनि पर्छ, सँगसँगै जङ्गल पनि जोगाउनु पर्छ है। यो कुरा त हुँदै हो। यो कुरामा चाहिँ तपाईँको अब 8000 हेक्टर जमिन भनियो होइन, त्योभन्दा बढी जमिन भनियो। अब त्यति बढी जमिन भन्दा साथ बढी रुखको कुरा आयो, बढी रुखको कुरा आएपछि अनि धेरै कुराहरू त्योसँग गाँसिएर आयो, विवाद त्यहाँबाट भएको छ कि। त्यसैले एक्ज्याक्ट तपाईँको कति चाहिने हो एयरपोर्टको लागि एउटा त्यो कुरा हेर्नुहोस्। अर्को कुरो के हो भन्नुहुन्छ भने नि, तपाईँ 4-5 किलोमिटर तल सार्नुहोस् र माथि सार्नुहोस्, रनवे बनाउनु त पूर्व पश्चिम हो। अहिले जहाँ बनाउन चाहिँ प्रस्ताव गरिएको छ त्यसको पूर्व र पश्चिम दुवैतिर तपाईँको चाहिँ के भने प्लेनले लो लेभलबाट आएर चाहिँ तपाईँको ल्यान्ड गर्न सक्ने अवस्था हो है। त्योभन्दा उत्तर जानुभयो अथवा दक्षिण जानुभयो भने त्यस्तो किसिमको ल्यान्डिङ र टेक अफ गर्ने त्यो सुविधा अथवा चाहिँ अनुकूलता त्यहाँ हुँदैन भन्छन् है, विज्ञहरूको भनाइ त्यो छ। त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँको विकल्प छैन। एउटा कुरा म उहाँसँग के सहमत छु भनेदेखि कस्टलाई चाहिँ सकेसम्म मिनिमाइज गर्नु पर्यो, चाहे त्यो इन्भाइरोमेन्टल होस् या अरू चाहिँ जनावरहरूको बारेमा होस् या अरू कुनै पनि कस्टलाई मिनिमाइज गर्ने, एम्बिसियस भएर यति धेरै जग्गा हामी चाहिँ हिथ्रोभन्दा चाहिँ कम नबनाउने त्यस्तो एम्बिसियस नेपालमा बन्नु जरुरी छैन। नेपाल सुहाउँदो खालको हुनु पर्यो।
तर स्वरूप हेर्दा त हित्रोभन्दा त धेरै ठुलो बनाउने परिकल्पना गरिएको छ।
त्यो परिकल्पना चाहिँ
रनवे पनि चाहिँ हित्रोको चाहिँ डबलै बनाउने चाहिँ परिकल्पना गरिएको छ।
त्यस्तो परिकल्पना गर्नु व्यवहारिक हुँदैन भन्ने म ठान्छु होइन।
यो त पहिलो, अब डाक्टर साहबले भने जस्तो पहिलो फेजमा 2000 हेक्टर, त्यसपछि दोस्रो फेजमा, तेस्रो फेजमा गरेर अल्टिमेटली 8000 हेक्टरको त छँदैछ।
अरूहरूको धारणा के हो थाहा छैन, तर अहिले चाहिँ तपाईँको नि अहिले चाहिँ दुईवटा रनवे भएको, रनवे दुईवटा त चाहियो चाहियो होइन, होइन भने त्यो इन्टरनेसनल एयरपोर्टै हुँदैन, अहिले यहीँ काठमाडौँको जस्तो हुन्छ है। दुईवटा रनवे चाहियो, त्यसपछि तपाईँको चाहिँ टर्मिनल भवनहरू, ट्याक्सी चाहिँ पार्कहरू आदि आदि जे हो त्यो त्यति भयो भनेदेखि चाहिँ मेरो भनाइ के भनेदेखि सकेसम्म कस्टलाई मिनिमाइज गर, जमिन ग्राउन्ड उपलब्ध गराउने र जङ्गल फाँड्ने भनेर चाहिँ तपाईँको धेरै एम्बिसियस भएर चाहिँ गर्दाखेरि त्यो काउन्टर प्रोडक्टिभ हुनसक्छ। त्यसले जति चाहिँ उपलब्धि दिनु पर्यो नदिन सक्छ, नोक्सान धेरै हुनसक्छ। यो व्यवहारिक एप्रोचबाट त्यो जानु चाहिँ जरुरी छ।
जस्तै यसको चाहिँ अलिकति इकोनोमिकल आस्पेक्टबाट हेरौँ सर, काठमाडौँबाट सबैभन्दा नजिक भएकै कारणले चाहिँ निजगढलाई चयन गरिएको हो भने यसमा चाहिँ डोमेस्टिक च्यानललाई चाहिँ मजबुत बनाएर अन्यत्र लान सकिने अवस्था चाहिँ छैन।
छैन। तपाईँलाई एउटा कुरो बताउँ मैले कि 2051 सालमा पहिलोपटक चाहिँ बजेटमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता छ भन्ने कुरो महसुस गरेर बजेटमा लेखियो। त्यो बेलादेखि अहिलेसम्म भनौँ होइन, यो अहिलेसम्म त नभनौँ किनभने अघि धेरै अगाडिदेखि नै यो निजगढ नै हो उपयुक्त भनेर तय भइसकेको छ, सर्वदलीय सहमति भइसकेको छ। यो बिचमा धेरै बहस छलफलहरू भए, धेरै कोणबाट चाहिँ कुन ठाउँ उपयुक्त हो त, इन्टरनेसनल एयरपोर्ट बन्नको निमित्त के के कुराको आवश्यकता पर्छ त, नभई नहुने कुरा के के हो त भन्ने कुरोको विषयमा छलफल हुँदा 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 अनि चाहिँ त्यो चार पाँचवटा चाहिँ यसका आधारहरू तय भएको छ, जसमा सबै पक्ष यसमा कन्भिन्स भएको हो होइन। एउटा कुरा त्यो चाहिँ तपाईँको राजधानीसँग नजिक हुनु पर्यो, दोस्रो कुरा त्यसको वरिपरि चाहिँ तपाईँको चाहिँ जनसङ्ख्याको घनत्व ठुलो हुनु पर्यो, अर्को कुरो पूर्व पश्चिम उत्तर दक्षिण त्यसको चाहिँ एक्सेस रोडहरू प्रशस्त हुनु पर्यो है। यी कुराहरू चाहिँ आधारभूत कुराहरू हुन् र यो सबै आधारभूत कुराहरू तपाईँको चाहिँ यो निजगढमै मिलेको हुनाले अनि यसमा सर्वदलीय सहमति भएको हो र त्यही आधारमा फास्ट ट्र्याक सडक पनि बन्या हो।
अलिकति मैले अर्को चाहिँ आस्पेक्टबाट सोधौँ आम जनताको गुनासोको। नेपालमा चाहिँ ल जङ्गललाई नमास्ने हो, आम जनताको निजी जग्गालाई नै अधिग्रहण गरेर चाहिँ पूर्ण रूपमा चाहिँ किनेरै चाहिँ एयरपोर्ट बनाउन सक्ने क्षमता छ हाम्रो अर्थतन्त्रले? त्यो अवस्था चाहिँ अहिलेसम्म दिएको छ, सम्भव छ?
विकल्प भइन्जेलसम्म छैन।
अब एउटा तर्कना के गर्छ
किनभने नि तपाईँको जग्गा अधिग्रहण गर्न सक्ला, तर ती जसको जग्गा अधिग्रहण गरिन्छ तिनले हामीलाई कहाँ व्यवस्थापन गर्छौ, कहाँ राख्छौ त भन्ने भयो नि। त्यसलाई व्यवस्थापन त गर्नु पऱ्यो नि। जस्तै बुढी गण्डकीमा चाहिँ कुरो आइरहेछ होइन, त्यहाँ कति चाहिँ सयौँ हजारौँ परिवारलाई चाहिँ त्यहाँ चाहिँ त्यो विस्थापित हुन्छन् त्यो प्रोजेक्टबाट, उनीहरूलाई कहाँ व्यवस्थापन गर्ने हो, कहाँ जग्गा किन्ने हो, कहाँ बस्न दिने हो, कहाँ घर बनाइदिने हो, त्यस्तो सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अब त यसको नेपालमा फेरि कस्तो छ भने नि सर, हरेक कुरामा चाहिँ सर्वोच्च अदालतको चाहिँ विकास निर्माण वा अन्य कुराहरूमा चाहिँ यो न्यायिक प्रक्रियाभित्र छिरेपछि बडा चाहिँ अप्ठ्यारो सिर्जना हुँदो रहेछ। यो विकासभित्र चाहिँ न्यायिक प्रक्रिया छिर्नु हुन्न भन्ने अवस्था त अब अहिले रहँदै रहेनन्। अब यो अहिले चाहिँ स्टे अर्डर आएको छ, यो स्टे अर्डर चाहिँ कति लङसम्म जाने हो भन्ने कुरा त भन्नै नसकिने अवस्था भयो।
होइन, कुरा चाहिँ अहिले यो रिट दिनेहरूले जे जे कुरा प्रश्न उठाएर चाहिँ जो रिटमा उल्लेख गरेर दिनुभएको छ त्यो कुराको बारेमा अब सरकारी पक्षसँग यो त स्टेट अर्डर बनाएको के हो भनेदेखि एकतर्फको मात्रै कुरा सुनेर रिट निवेदन हेरेर पढेर यसो हेर्दाखेरि त यो बारेमा त बुझ्नुपर्छ भने मात्रै न हो, नबुझिन्जेलसम्म काम रोक है भने न हो होइन। अब सरकारी पक्षले आफ्नो आर्गुमेन्ट के के दिन्छ, त्यहाँ के के आर्गुमेन्ट दिन्छ त्यो आधारमा चाहिँ अब दुवै पक्षका वकिलहरूले आफ्ना आफ्ना चाहिँ तर्फबाट
अब विकल्प के छ? अन्त्यतिर पनि जाँदैछु सर। अब विकल्पहरू भनौँ न, तपाईँहरू त एक्सपर्ट हुनुहुन्छ, तपाईँहरूको एक्सपर्टिजमले त कतै न कतै चाहिँ राज्यको प्रणाली, राज्यको मेकानिजमले त तपाईँहरूलाई सुन्नु हुँदो रहेछ। अब यसलाई चाहिँ तपाईँहरूको रिकमेन्डेसन त पक्कै होला नि। अब के गर्ने त? दुईवटा कुरा, इन्भाइरोमेन्टल कस्टको कुरा गरौँ, जङ्गल मासिने कुराको चाहिँ विकल्प खोजौँ, एयरपोर्ट बनाउने कुराको चाहिँ फिक्स गरौँ र यसको स्रोत व्यवस्थापनको लागि चाहिँ एकदमै चाहिँ पारदर्शी बनाउँ।
म तपाईँलाई चाहिँ पहिलो कुरा के भन्छु भनेदेखि इन्भाइरोमेन्ट भए पनि अरू सबै किसिमको चाहिँ कस्टहरू एज मिनिमम एज पोसिबल हुनुपर्छ है। कस्ट बढाउने तर्फ जानु हुँदैन होइन, कस्ट मिनिमाइज गर एउटा कुरा।
त्यो होइन, सबैको भनाइ नै त्यही हो, अरू त केही पनि होइन, हुँदै होइन।
दोस्रो कुरा चाहिँ तपाईँको के भनेदेखि सँगसँगै स्रोत व्यवस्थापनको बारेमा पनि सोच विचार गर्दै गर है, एक्टिभली लाग त्यसमा, कहाँ कहाँ को कसले कसरी कति दिने, कति कस्ट लाग्छ, त्यसमा पार्टिसिपेट को कोले गर्ने हो, त्यो विषय पनि गर।
आम जनताको एङ्गलबाट हेर्दा त यो चाहिँ आशंका जायजै जस्तो लाग्छ मलाई, किनभने मुलुकभित्र थुप्रै सपनाका कुराहरू, थुप्रै मेगा प्रोजेक्टका कुराहरू आजदेखि उहिलेदेखि हुँदै आएका हुन्, तर ती प्रोजेक्टहरू चाहिँ त्यसै सेलाएर गएका छन्। तपाईँहरू चाहिँ यसको चाहिँ एकदम I witness हुनुहुन्छ। मेलम्चीको पानी त आजभन्दा 24 वर्ष अगाडि नै काठमाडौँवासीले खाइसक्नुपर्ने,
यो सेलाएर गएको होइन होइन, सक्रियतापूर्वक चाहिँ कार्यान्वयन हुन नसकेको, गम्भीरतापूर्वक यसलाई चाहिँ चाँडै सम्पन्न गर्नुपर्छ भनेर चाहिँ नभएको, यसमा जाने तपाईँको यो बिचको चाहिँ द्वन्द्व, त्यसपछि चाहिँ यो 6-6 महिने सरकारहरूको कारणले कसैले पनि त्यहाँ राम्रो ध्यान दिएर एउटै सरकारले ल मेरो पालामा म कम्प्लिट गर्छु भन्ने अवस्था नरहेको है।
सिरियस हुन नसकेको
र यो कारणले चाहिँ अहिले सरकारमाथि, पार्टीहरूमाथि, व्यवस्थामाथि नै साह्रै ठुलो प्रेसर परेको छ, साह्रै ठुलो आलोचना उहाँहरूले खेप्नु परेको छ। अब यो कुरो कुनै हालतमा पनि कन्टिन्यू हुन सक्दैन। र अहिले पनि धेरै मान्छेहरूको मनमा के आशंका छ भने मेलम्चीको चाहिँ अवस्था होइन, त्यसको अवस्था देखेर अब यो चाहिँ यो मेगा प्रोजेक्ट पनि यिनीहरूले सुरु गर्ने, रुख काट्ने अनि 20औँ वर्ष लगाइदियो भनेदेखि त चाहिँ बर्बाद हुन्छ होइन भन्ने हो।
त्यो त हुन्छ, हुनसक्छ।
तर म तपाईँलाई चाहिँ बताउँछु, यो तपाईँको चाहिँ कुरो हो, इन्टरनेसनल एयरपोर्ट मेलम्चीको चाहिँ दुर्दशा, त्यसको अवस्था, यो कुरो इन्टरनेसनल एयरपोर्टको चाहिँ केसमा पनि तपाईँको दोहोरियो भनेदेखि नि यहाँ चाहिँ तपाईँको आर्थिक मात्रै होइन, यहाँ ठुलो ठुलो किसिमको दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। हेर्नुहोस्, अब थेक्न सक्दैन,
सर, प्लिज काफ्ले सर, अब तपाईँहरूको रिकमेन्डेसन विन विनको सिचुएसन इन बिट्विन चाहिँ बसेर चाहिँ कसरी यसको सोल्युसन निकाल्ने?
यसरी काम चल्दैन।
म एउटा कुरा भनौँ है त, म 38 सालमा पोखरामा थिएँ होइन, त्यहाँ हुँदाखेरि इन्टरनेसनल एयरपोर्टको लागि जग्गा अधिग्रहण भइसकेको थियो 38 सालमा पोखराको, अहिले बन्दैछ है। अब के भनौँ, खालि मेलम्ची मात्रै होइन भन्न खोजेँ मैले, यस्ता थुप्रै छन् होइन। र हामीलाई थाहा छ जस्तो अप्पर तामाकोसीको 38 अरब कि कति भनेर सुरु भएको थियो, 2 वर्ष कति तन्कियो, अहिले 72 अरब भयो। अब यो पनि कति 7 खरबको भनेको छ, लगभग 7 खरबको कति खरब हुन्छ, अझ बन्नलाई 10 वर्ष लाग्छ भनेको छ, कति पुग्ने हो त्यो पनि थाहा छैन।
हामीहरूले के भन्यो भने हामीहरू वन काट्न, वन चाहिँ हुँदै हुँदैन, बजेट छुँदै नछो पनि भने होइन। हामीहरूले अर्को दिएको थाहा छ कहाँ हो? मिर्चया भन्ने वनकै जग्गा हो, 2700 हेक्टर त्यहीँ छ वनको जग्गा। त्यसमा काट अलिकति टाढा पर्छ, कति 15 किलोमिटर कति टाढा पर्छ है। त्यो उपयुक्त हुन्छ हुँदैन त्यो त हेर्नु पऱ्यो नि त। वन काट्दै नकाट्नु, गर्दै नगर्नु भनेकै होइन, वन क्षेत्र नै हो यो उसको के अरे सागनाथ प्रोजेक्टको वन क्षेत्र 2700 हेक्टर एकै ठाउँमा छ, मिर्चया भन्ने ठाउँमा। हामीहरू त्यहाँ पनि हुन्छ भने गरौँ, ठिक छ। हामीहरू देशलाई चाहिन्छ, हामी पनि देशकै मान्छे हौँ, हामीहरूलाई पनि चाहिन्छ। तर अलिकति अब त्यो बाह्रबाट टाढा जानलाई बाह्रका व्यक्तिहरू नचाहने, बाह्रका त्यहाँका मान्छेहरू नचाहने त्यस्तो हुन सक्ला होइन। तर के भने विन विन सिचुएसनमा त जानै पर्छ मेरो विचारमा। हात्तीको कोरिडोरलाई हात्तीले त्यो ठाउँ छोड्दैन, हामीहरू त्यसलाई एभोइड गरौँ न बाबा, हामी बुझ्ने मान्छे, किन त्यसलाई 2 किलोमिटर 4 किलोमिटर तल गएर चाहिँ हामीहरू हात्तीको त्यो कोरिडोरलाई किन एभोइड गर्न नसक्ने? त्यति पनि गर्न नसक्ने हामीहरू चाहिँ हामी सुप्रिम भनेर के अरे टप डग भनेर चाहिँ मान्छे मान्छे भनेर मात्रै भयो, अर्कालाई हेर्नु पर्दैन, इन्भाइरोमेन्ट हेर्नु पर्दैन।
अब त्यो तपाईँले भने जस्तै सिराहामा चाहिँ मिर्चैयामा लिनुपर्छ भने त्यसको लागि त फेरि
मिर्चा होइन हौ, त्यति टाढा होइन। हामीहरूले कहाँ मिर्चया भने मैले यो उसमा कहाँ मिर्चया भनेर मैले के नामै मूर्तिया, मूर्तिया त जम्मा 15 किलोमिटर त्यहाँबाट टाढा हो।
मूर्ति
उसमा मिर्चया भनेर त कहाँ सिरामा पुर्याइदिनु भयो। बाह्र के अरे कुन जिल्ला पर्छ, महोत्तरी हो क्या सायद।
खैर अन्त्यतिर छु। अब चाहिँ प्लिज प्लिज
म एउटा कुरा भनौँ है, उहाँले पोखराको कुरा उठाउनु भयो, म पोखरैको मान्छे भएको हुनाले पोखरा एयरपोर्टमा तपाईँको को बारेमा जग्गा अधिग्रहण गर्न थालेको त 32 सालदेखि है, 32 सालदेखि त्यहाँबाट जग्गा अधिग्रहण गर्न थालेको हो।
त्यही त म 38मा हुँदा भइसकेको थियो।
अहिले चाहिँ बल्ल चाहिँ सेप लिँदैछ,
तर सुन्नुहोस् न, तर कुरा के हो भने बन्नुपर्छ, बनाउनुपर्छ, यो किन यस्तो ढिलो भयो भनेर भन्न थालेको 4-5 वर्ष अगाडि मात्रैदेखि मात्रै हो है। लुम्बिनीको पनि त्यही हो, यहाँको पनि पोखराको पनि त्यही हो है। र अहिले चाहिँ तपाईँको लगभग अब सकिने अवस्थामा छ भनौँ न। अनि मेलम्ची तपाईँको सुरु भएको हो 20 वर्ष चाहिँ अगाडि भए तापनि मेलम्ची खोइ कहिले आउँछ के आउँछ भनेर दबाब पर्न थालेको, बढी चर्चा हुन थालेको, नेताहरूलाई चाहिँ तपाईँको घेराउ गर्न थालेको त 3-4 वर्ष यतातिर न हो। त्यसैले अहिले तपाईँको चाहिँ सरकारमाथि, पार्टीहरूमाथि, नेताहरूमाथि तिमीहरू योजना चाहिँ सुरु गर्छौ तर कहिले सम्पन्न गर्दैनौ, तिमीहरूलाई चाहिँ शिलान्यास गर्ने हतार हुन्छ, कम्प्लिट गर्ने उद्घाटन गर्ने हतार हुँदैन होइन भनेर चारैतिरबाट जुन दबाब परेका छन् नि, त्यसैले अब सुरु हुने योजनाको त्यही कुरा दोहोरिन्छ, मेलम्ची दोहोरिन्छ वा पोखरा एयरपोर्ट दोहोरिन्छ भन्ने कुरा हामीले चाहिँ मान्नु हुँदैन होइन, दोहोरिँदैन पनि।
नदोहोरियोस् पनि हामी सबैले
र अहिले
त्यही
त्यही सोचौँ,
त्यो बमोजिमको
कामना गरौँ।
त्यही कामना गरौँ।
दबाब छ,
यथा सम्भव भएसम्म राज्यले पनि चाहिँ आफ्ना चाहिँ नेचुरल रिसोर्सेसहरूलाई जोगाएर चाहिँ विकास निर्माणलाई चाहिँ रोक्नु हुँदैन कुनै पनि शर्तमा। त्यसमा पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त एक दिन ढिलो गर्नु भनेको 100 वर्षपछि पर्नु जतिकै हुने क्यालकुलेसन हुने अवस्था आइसक्यो। हामीलाई अहिले तत्काल चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता छ। सबैलाई चाहिँ विश्वासमा लिएर राज्यले यो अहिले देखिएको चाहिँ अब्सट्याकललाई चाहिँ ब्रेक थ्रु गर्नु जरुरी छ र यसको विकल्प छैन।
गर्नै पर्छ, नगरी यसको विकल्प छैन। एउटा कुरा म तपाईँलाई ठ्याक्कै के भनिहालौँ भने नि, मधेसको जङ्गल भएको एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट बनाउने ठाउँमा होइन, त्यहाँ तपाईँको चाहिँ हात्तीको बाटो हुनसक्छ, त्यहाँ बाघको बाटो हुनसक्छ, त्यहाँ त मृगको बाटो हुनसक्छ, अनेक बाटो हुनसक्छ होइन।
तपाईँ दुवै
अब यो कुनै कहीँ पनि चाहिँ बाटो चाहिँ कसैको बाटो अवरोध गर्ने होइन भने त कहाँ गर्ने
होइन, मृगको बाटो बाघको बाटो भने भिन्नै कुरो हो त्यो।
होइन? दायाँ बायाँ जान सक्छ कि,
उनीहरू बाघ भने टेरिटोरियल चिज हो, हात्तीको भनेको एउटा चाहिँ रुट हुन्छ, त्यो र अरूसँग जोड्न मिल्दैन डाक्टर साहब।
तर होइन हात्तीले
हामीहरू पर्यावरणविदले भनेको कुरोलाई पनि त अलिकति त मान्नु पऱ्यो नि त, खालि पर्यावरण कुरो मात्रै गरेर हुँदैन।
होइन हात्तीको बाटो भनेर त्यसको विकास अभियान अवरुद्ध हुन्छ, गर्नु पाएन नि होइन।
होइन, त्यसबाट त्यसलाई एभोइड गर्न हामीहरू सक्ने स्थिति छ भने किन नगर्ने?
अरू दृष्टिकोणले सबभन्दा उपयुक्त ठाउँ निजगढ अहिले जो छ त्यो नै हो।
यो बहस निरन्तर गरौँला, निरन्तर हामी यो विषयलाई चाहिँ यसका नेगेटिभ र पोजिटिभ, यसको चाहिँ आवश्यकता औचित्यहरूमाथि हामी यसका चाहिँ लगानी, यसको सुनिश्चितता लगायतका विषयमा हाम्रो निरन्तर बहस जारी रहनेछ। तपाईँ दुवैजनालाई समय र संवादको लागि मैले आभार प्रकट गरेँ।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्।